प्रस्तुत छ 2077 साल भाद्र 19 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि सानातिना जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र तपाईँहरूलाई आफ्नो राशि थाहा छैन भने पनि आफ्नो राशिका लागि जन्म समय सही रूपमा कमेन्ट गर्नुहोला। तपाईँहरूलाई हामी तपाईँहरूको राशि प्रदान गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, यदि राम्रो लाग्छ भने हाम्रो च्यानलबाट प्रसारण हुने अन्य ज्योतिष, धर्म र वास्तु सम्बन्धी कार्यक्रमहरू हेरेर लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, यो राशिफल तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ पनि कमेन्ट गर्न नबिर्सनुहोला। र हाम्रो प्रस्तुति राम्रो लाग्छ भने अवश्य एक लाइक अवश्य दिनुहोला र अरू मार्फत पनि सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल भाद्र 19 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 4 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा द्वितीय तिथि दिउँसो 12:29 सम्म, त्यसपछि तृतीया। उत्तर भाद्रपद नक्षत्र आज राति 10:51 सम्म, त्यसपछि रेवती नक्षत्र। शूल योग दिउँसो 2:33 सम्म, त्यसपछि गण्ड योग रहनेछ। सुरुमा गरकरण 12:29 सम्म, त्यसपछि वाणिज्यकरण राति 1:24 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, बृहस्पति धनु राशिमा हुनेछन्। आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:44 सूर्यास्त साँझ 6:19 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज सोह्र श्राद्ध अन्तर्गत तृतीया श्राद्ध रहेको छ र अन्नप्राशन मुहुर्त पनि जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:29 देखि दिउँसो 12:04 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:13 देखि दिउँसो 4:48 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी सकेसम्म नगर्नुहोला। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 7:20 देखि बिहान 8:54 सम्म रहनेछ। अमृत बार बेला दिउँसो अमृत बार बेला बिहान 8:54 देखि बिहान 10:29 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 12:04 देखि दिउँसो 1:38 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ मानिन्छ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि तपाईँको राशिबाट आज चन्द्रमा 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँका लागि अत्यधिक खर्च बढ्नाले मानसिक तनावहरू बढ्न सक्ने दिन रहेको हुँदा खर्चमा तपाईँले विशेष ध्यान दिन पर्ने देखिन्छ र श्रमिक र कामदारहरूका लागि आज तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यसैले यो कुरामा पनि विचार गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज सकेको काम गर्नुहोस्, नसके कामलाई भोलिको दिनमा राख्नुहोस्, तर कार्यलाई एउटा बोझको रूपमा भने अवश्य नलिनुहोला। यसले तपाईँको मानसिक तनावहरू बढाउने काम गर्दछ। सफलता नमिले आफ्नो योजनाहरू गोप्य नै राख्नुहोला, अरूलाई सेयर नगरे नै तपाईँका लागि राम्रो हुनेछ, फाइदा पुग्नेछ। आज कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास गर्नु तपाईँका लागि लाभदायी साबित हुँदैन। व्यावसायिक वर्गहरूका लागि आज आय आम्दानी कमी भएको महसुस हुनेछ। कारोबारमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सट्टापट्टाको कार्यलाई आज स्थगित राख्नु तपाईका लागि लाभदायी साबित बन्न सक्छ। आज नयाँ क्षेत्रमा तपाईले हात बढाउनु राम्रो हुँदैन। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ, चाहे भावनात्मक रूपमा होस् चाहे साथ सहयोगको रूपमा होस्, केही टाढा भएको तपाईले महसुस गर्न सक्नुहुनेछ। समझदारीपन, नजिकपनलाई कायमता राख्नु तपाईका लागि राम्रो हुनेछ। आज कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझाव लिनुपर्ने समय रहेको छ। प्रेम सम्बन्धलाई, प्रेमीको भावनालाई तपाईले कदर गर्नुहोस् र उसको सुझावलाई पनि एक्सेप्ट गरेर बढ्नुभएमा तपाईका लागि राम्रो हुन सक्छ। दर्शकवृन्द, हामीले तपाईको आजको दिन नराम्रो छ केही भन्दैमा यी सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन त। त्यसैले तपाईले हौसला, आत्मविश्वास भने कायम राखेर मेहनत गर्नुहोस्। सफलता भोलिको दिनमा अवश्य मिल्छ। आफ्नो प्रेमीबाट राम्रो साथ पाउन सक्नुहुनेछ। यात्रामा ध्यान दिनुहोस्, केही कठिनपूर्ण बन्न सक्छ। अध्ययनमा केही लगावको कमी हुन सक्छ। विद्यार्थी वर्गहरूले अध्ययनमा मेहनतका साथ अगाडि बढ्नुहोस्, तपाईँको केही राम्रो हुन सक्छ। मेहनतले सफलता दिलाउने हो। स्वास्थ्य खानपानमा थोरै ध्यान दिनुहोला आजको दिनमा। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान हुनुहुन्छ। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि तपाईँको राशिबाट चन्द्रमा आज 11औं घरमा रहेर विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आजको दिन तपाईँको इष्टमित्रको साथ सहयोगले काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। त्यसैले इष्टमित्र छरछिमेकको साथलाई तपाईँले लाभदायी रूपमा उठाउन सक्नुहुनेछ। श्रमिक र कामदारहरूका लागि सोचे आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। तपाईले गर्दै गरेको काममा पनि सफलता मिल्न सक्ने दिन रहेको छ। आज नयाँ क्षेत्रमा हात हाल्नु उपयुक्त दिन साबित बन्न सक्छ। नयाँ क्षेत्रमा अग्रसर हुने तपाईले समय पर्खिरहनु भएको छ भने आजको दिन राम्रो रहनेछ। आज पछिसम्म फाइदा मिल्ने काममा अगाडि बढ्न सक्ने दिन रहेको छ। सबैको साथ सहयोगले आफ्नो कार्य समयमै समापन गर्न सक्ने दिन पनि हो। आज तपाई कृषि र पशुधन कार्य क्षेत्रमा हुनुहुन्छ भने यो क्षेत्र पनि तपाईका लागि प्रगतिमूलक नै देखिन्छ। योग्य कर्मचारीहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय पक्ष सबल रहने दिन हो, तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। त्यसैले आफ्नो समय अनुसार मेहनत गर्न भने नछोड्नुहोला। आज आर्थिक इन्कम केही वृद्धि भएको तपाईलाई महसुस हुन सक्छ। खरिद बिक्री गर्नका लागि आजको दिन राम्रो दिन साबित बन्न सक्छ। गरेको लगानीको प्रतिफल पाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, आज तपाईको राम्रो दिन छ, तर हौसिएर धेरै नराम्रो कामतिर हात हाल्ने काम भने नगर्नुहोला। राम्रो काममा अगाडि बढ्नुहोस्, तपाईलाई सफलता नै सफलता मिल्नेछ। परिवारका ठूला सदस्यले दिएको सुझाव तपाईका लागि लाभदायी साबित बन्न सक्छ। पारिवारिक साथ सहयोग मिल्नेछ। परिवारको साथको लाभ उठाउनुहोला। आज प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने दिन रहेको छ र साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आज तपाईको स्वस्थ खानपानले शरीर स्वस्थ नै रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, मन्त्र ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको प्रभाव तपाईको राशिबाट दशौं घरमा रहेर सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आजको दिन तपाईका लागि अनुकूल साबित बन्न सक्छ। आज अनपेक्षित आर्थिक लाभ पनि मिल्न सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँगको मित्रता बढ्न सक्ने र बनाउन सक्ने दिन पनि हो। यो कुरालाई विशेष लाभको रूपमा उठाउन सक्नुहुनेछ। नयाँ अवसरहरू मिल्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले ठूलो सफलता हासिल गर्न सक्ने दिन रहेको हुँदा मेहनत गर्न भने नछोड्नुहोला। गर्दै गरेको कामले सबैको प्रशंसा गर्न सक्ने दिन रहेको छ भने आज गरेको कामको प्रशंसा हुनेछ। नयाँ काममा अग्रसर हुने अवसर जुट्न सक्ने दिन रहेको छ भने कृषि र पशुधनमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने राजनीति र सामाजिक जीवन प्रगतिमूलक नै देखिन्छ। वैदेशिक क्षेत्रका कामका कार्य गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज व्यावसायिक वर्गहरूका लागि दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन साबित रहेको छ। तर यस कोरोनाको महामारीमा धेरै उन्नति प्रगति भने नहोला, त्यसैले आफ्नो समय अनुसार मेहनत गर्न भने नछोड्नुहोला। आज नयाँ वस्तु खरिद बिक्री गर्नका लागि राम्रो दिन बन्न सक्छ। सेयर बजारमा लगानी गर्नेहरूका लागि राम्रो दिन बन्न सक्ने दिन रहेको छ भने आज कारोबारका लागि राम्रो दिन साबित हुन सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो। आज तपाईको पिताले दिएको राय सुझावलाई तपाईले ग्रहण गरेर अगाडि बढ्नु लाभदायी साबित बन्न सक्छ। प्रेम सम्बन्ध आजको दिन कसिलो हुनेछ, आत्मीयता बढ्नेछ। प्रेमीले तपाईको कार्य र व्यवहारको प्रशंसा गर्न सक्नेछन्। आज अध्ययनमा लगाव बढ्नेछ। तपाईको मेहनतको प्रतिफल पाउन सक्ने दिन पनि रहेको हुँदा अध्ययनप्रति रुचि बढ्नेछ र स्वास्थ्य पक्षमा हेर्दा तपाईको आजको दिन त्यस्तो नराम्रो छैन, सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको राशिबाट चन्द्रमा नौ भावमा रहेको दिन हो। यसले थोरै नृप भयम भन्ने फल प्रदान गरिरहेको अवस्था छ। अब कृष्ण पक्षको चन्द्रमा भएकाले नौ भावमा रहे तापनि थोरै मेहनत गर्नुपर्ने समय रहेको छ। आज तपाईको कमी कमजोरीको अरूले फाइदा उठाउन सक्छन्, यो कुरामा विशेष ध्यान दिनुहोला। श्रमिक र कामदारहरूका लागि गर्दै गरेको कामलाई ध्यान दिँदा राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। तर तपाईको कार्यभार बढ्नाले तपाईको जीवनशैली थोरै अस्तव्यस्त भन्ने बन्न सक्ने दिन रहेको छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता हासिल हुन सक्ने दिन हो, तर तपाईले थोरै शुभ अशुभ समयको पनि ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर अब्जस नै खेप्नुपर्ने अवस्था भने नहोला। सामाजिक परोपकार काममा मन आनन्दित बन्न सक्छ। आज तपाईका लागि समाजको क्षेत्रमा काम गर्नुहुन्छ, परोपकार सेवामूलक काम गर्नुहुन्छ भने तपाईलाई यसमा भने फाइदा उठाउन सक्नुहुनेछ र मन पनि आनन्दित बन्न सक्ने दिन रहेको छ। व्यवसाय वर्गहरूको लागि व्यवसाय मध्यम चल्ने समय हो। आज यस महामारीको घडीमा धेरै उन्नति पनि नहोला, त्यसैले आफ्नो समयअनुसार मेहनत गर्न भने नछोड्नुहोला। धेरै उपलब्धि नभए पनि आयको कमी भने महसुस नहोला, तर आज नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो मानिँदैन। आज अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, किनकि यसले तपाईँको मानसिक स्वास्थ्यमा केही असर पार्न सक्छ। त्यसैले अरूको आलोचना नगर्नुहोस् र मेहनतका साथ आफ्नो काममा अगाडि बढ्नुहोस्। परिवार र सहयोगीबाट प्रेम र साथ पाउन सक्ने दिन रहेको छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्नुहुने समय रहेको छ। आज अध्ययनको क्षेत्र मध्यम मध्यम रहनेछ। थोरै मन अस्थिर रहनाले तपाईको लगावमा कमीको महसुस होला, तर मेहनत गर्न नछोड्नुहोस्, स्थिर भएर अगाडि बढ्नुहोस्, सफलता भने मिल्न सक्ने दिन हो। स्वास्थ्यमा थोरै ध्यान दिएको राम्रो हुनेछ। स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको चन्द्रमाको प्रभाव तपाईको राशिबाट अष्टम भावमा रहेर कष्ट भन्ने फल प्रदान गरिरहेको छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईको दिन शारीरिक कमजोरी र मानसिक अस्थिरताले गर्दा काम कार्यमा केही बाधा पर्न सक्ने दिन रहेको छ। त्यसैले तपाईले मनमा धेरै कुराहरू नखेलाउनु तपाईका लागि आजको दिन राम्रो हुनेछ। श्रमिक र कामदारका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। यो कुरामा विशेष विचार गरेर अगाडि बढ्नुहोस्। सानातिना काममा समय व्यतीत हुन सक्ने दिन रहेको छ। कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा तपाईको मानसिक शान्तिमा केही बाधा भङ्ग पर्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोस्। आफ्नो सहकर्मीहरूसँग कार्यमा मिलेर अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि लाभदायी बन्न सक्छ। आज व्यवसायी वर्गहरूको लागि बन्द व्यापार ठप्प बन्दिन सक्छ। आज आम्दानी शून्यमा झर्न सक्छ। यसैले निराश भने नहुनुहोला। हामीले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन।
तपाईको कुनै एक क्षेत्रमा तपाईलाई केही चिन्ताजनक बनाउन सक्छ, तर अन्य कुरा भने राम्रो हुन सक्छ। त्यसैले मेहनत भने गर्न नछोड्नुहोला। सफलता आज नमिले पनि भोलि अवश्य मिल्नेछ। नयाँ लगानी गर्नु त्यति राम्रो दिन छैन आजका लागि। दैनिकी आय आर्जनमा केही कमी भएको महसुस हुन सक्छ, त्यसैले थोरै खर्चमा पनि ध्यान दिनुहोस्। व्यवहार चलाउन कोसिस गर्नुहोस्। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु तपाईँका लागि राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति थोरै नैराश्य भाव बढाउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोस्। परिवारसँग समझदारीपूर्ण वातावरणमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्नुभएमा तपाईँलाई केही राहत महसुस भने हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि लगाव खुकुलो बन्नेछ र तपाईँको अध्ययनप्रतिको मेहनत केही कमजोर बनिदिन सक्छ। यसले प्रतिफल भोलिका दिनमा नराम्रो आउन सक्छ। त्यसैले मेहनत गर्न भने नछोड्नुहोला। स्वास्थ्यमा आज चोटपटक र खानपानमा विशेष थोरै ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ द्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज तपाईँको राशिबाट चन्द्रमा सातौं घरमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आज अन्य ग्रहको स्थिति हेर्दा कुनै पार्टी वा सामाजिक समारोहमा सरिक हुन सक्ने दिन पनि हो। आज श्रमिक र कामदारहरूका लागि छोटो समयमा राम्रो प्रतिफल पाउन सक्ने दिन रहेको छ। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने दिन रहेको छ। यो कुरालाई विशेष ख्याल गरेर त्यस्तो अवसर आउँदा पछि नहट्नुहोला। काम कार्यको वातावरण राम्रो पाउनुहुनेछ। लगनशीलताले लक्ष्य हासिल गर्न सक्ने दिन रहेको छ। तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आर्जन बढ्न सक्ने दिन हो, तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। समय यस्तै छ, विचार गरेर अगाडि बढ्नुहोस्। नयाँ क्षेत्रमा लगानी गर्न खोज्दै हुनुहुन्छ कुनै नयाँ वस्तुमा भने तपाईँका लागि दिन राम्रो नै बन्नेछ। व्यवसायिक कुराले ठूला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने दिन पनि रहेको छ। यो कुरालाई फाइदाको रूपमा लिनुहोला। आफ्नो र अरूका लागि मनोरञ्जनमा थोरै सामान्य खर्च भने हुन सक्छ। खर्चमा पनि थोरै ध्यान दिएको राम्रो हुनेछ। आज पारिवारिक साथ र रमाइलो बन्न सक्ने दिन रहेको छ। भेटघाटको अवसर पनि जुट्न सक्छ। आज विदेशमा रहेका कामदारहरूले, विदेशमा रहेर कार्य गर्दै हुनेहरूले आफ्नो परिवारसँग कुराकानी गर्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्ध कसिलो बन्न सक्छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च भने हुन सक्छ, ध्यान दिनुहोला। शिक्षार्थीका लागि अध्ययनमा जागरुकपनमा वृद्धि हुनेछ। तपाईको मेहनत अनुसार प्रतिफल राम्रो पाउन सक्ने दिन हो र तपाईको अध्ययन बाहेक इतर खेलकुद मनोरञ्जनका क्षेत्रमा, लेखनका कार्यक्षेत्रमा पनि अग्रसर हुन सक्ने अवसर जुट्न सक्छ र अग्रसर हुन मन लाग्नेछ। आज स्वास्थ्यमा त्यस्तो ठूलो प्रतिकूल असर भने केही देखिँदैन, त्यसैले स्वस्थ खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ भने अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँको मेहनत अनुसार उचित प्रतिफल मिल्न सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि दिगो काम कार्यमा अग्रसर हुने अवसर जुट्ने समय रहेको छ। कार्यक्षेत्र सबल नै देखिन्छ। रोकिएका काम कार्य अगाडि बढ्नेछन्। कार्यभार आज बढ्न सक्ने दिन रहे तापनि ती कार्यहरूलाई तपाईँले सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईँका प्रतिस्पर्धीहरू पछि पर्नेछन्। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउने समय रहेको छ। तपाईँ कृषि र पशुधन क्षेत्रमा हुनुहुन्छ भने कृषि र पशु कार्य वृद्धि हुनेछ। आज राजनीति र सामाजिक जीवनमा काम गर्नेहरूका लागि प्रगतिमूलक नै देखिन्छ। आज विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि दिन राम्रो नै बन्नेछ। आज व्यवसाय वर्गहरूका लागि लगानी गर्न उपयुक्त दिन साबित बन्न सक्छ। कुनै क्षेत्रमा लगानी गर्ने सोच बनाइराख्नु भएको छ भने नयाँ वस्तुमा लगानी गर्न तपाईँका लागि राम्रो दिन बन्न सक्छ। तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला, त्यसैले सोच विचार समय अनुसार ख्याल गरेर मेहनत गर्नुहोस्, सफलता मिल्न सक्छ। व्यापार व्यवसाय राम्रो नै हुनेछ। दैनिकी आय आर्जनमा केही वृद्धिको महसुस हुनेछ भने लेनदेन कारोबार गर्न राम्रो दिन साबित बन्न सक्छ। खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्छ। आफन्त परिवारमा र मावलीसँगको सम्बन्ध पनि आजको दिन राम्रो बन्न सक्छ। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू पाउन सक्ने दिन रहेको छ भने आज रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्छ। आज अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा सुधार भएको महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा त्यस्तो ठूलो प्रतिकूल असर भने केही देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुहोस्, राम्रो नै हुनेछ। आज कुनै पनि ठूला मुद्दा मामिलाहरूमा तपाईँले हात हाल्नु राम्रो हुँदैन। सानातिनामा भने तपाईँको विजय हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट आज पाँचौँ घरमा रहेर कार्यनाश भन्ने फल प्रदान गरिरहेको छ। पाँचौँ घर शुभ हो, तर यो कृष्ण पक्षको चन्द्रमा भएकाले यसले भने केही मेहनत ज्यादा गराउनेछ। त्यसैले अन्य ग्रहको स्थिति हेर्दा पनि आज तपाईँले अवसरहरूलाई पछ्याउँदा चुनौतीहरूको सामना गर्नुपर्ने दिन भने बन्न सक्छ। चुनौतीको सामना गर्न पछि भने नहट्नुहोला। श्रमिक र कामदारहरूका लागि मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ, तर धेरै मेहनत गर्नुपर्नेछ। तर सोचे आँटेका काममा ढिला सुस्ती केही बाधा अडचनहरू भने नआउला भन्न सकिन्न। छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्। त्यसैले कामलाई धैर्यतापूर्ण रूपमा अगाडि बढाउनु तपाईँको लागि राम्रो हुनेछ। कार्य वातावरण तपाईँले खोजे जस्तो सहज नबन्न सक्छ। त्यसैले सहकर्मीहरूसँग इमान्दारी र राम्रो व्यवहारका साथ कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरे मात्र सफलता हात पर्न सक्छ। व्यवसायीहरू वर्गहरूका लागि अरूको लहै लहैमा लागेर जथाभावी पैसा हाल्नु राम्रो हुँदैन। आज अरूले चिने जानेकोले नै धोका दिन सक्छन्, त्यसैले सजग रहेर अगाडि बढ्नुहोला। दैनिकी आम्दानीमा केही खस्केको महसुस भने हुन सक्छ। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको महसुससम्म गर्न सक्नुहुनेछ। तनावबाट छुटकारा पाउन सन्तानसँग तपाईँले समय बिताउनुहोस्। तपाईँको परिवारसँग समय बिताउने कोसिस गर्नुहोला। प्रेम सम्बन्ध सामान्य उतार चढाव देखिए तापनि तपाईँको प्रेमीको भावना बुझेर अगाडि बढ्नुभएमा समय राम्रो नै बन्न सक्छ। आज अध्ययन अध्यापन क्षेत्रमा पनि तपाईँका लागि सफलताको लागि मेहनतको खाँचो पर्नेछ। मेहनत गर्न नछोड्नुहोला। आज प्रतिफल केही नराम्रो आयो भन्दैमा मेहनत गर्नु छोड्नु भएमा भविष्य पनि तपाईँको नराम्रो बन्न सक्छ। आज स्वस्थ खानपानमा ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि तपाईँको राशिबाट चन्द्रमा चौथो घरमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँको योजनाहरूलाई तपाईँले गोप्य राखेर अगाडि बढ्नु तपाईँका लागि लाभदायी बन्नेछ। श्रमिक र कामदारहरूका लागि कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ, त्यसैले यो कुरामा विचार गरेर बढ्नुहोला। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यसैले यो कुरामा पनि विचार गर्नुहोस्। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ, त्यसैले सङ्गत गर्दा विचार गर्नुहोला। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिँदा सफलता हासिल गर्न सकिन्छ। व्यवसाय वर्गहरूका लागि आज नयाँ क्षेत्रमा पैसा हाल्नु त्यति राम्रो देखिँदैन। न लगानी गर्ने कुरामा विचार गर्नुहोला। उधारो दिने र लिने काम आज नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएको राम्रो हुनेछ। गएको धन फिर्ता नआउन सक्ने दिन हो, त्यसैले कसैलाई ऋण दिँदै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोस्। जग्गा जमिनका कारण पारिवारिक जीवनमा केही मतभेद भावनाहरू सिर्जना हुन सक्छ। समझदारीमा बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो जीवन साथी वा प्रेमीले सामान्य दिनभन्दा बढी साथ दिन सक्ने दिन रहेको छ। यसले गर्दा तपाईँको दिनभरिको थकान र तनावहरू कम भएको महसुस गर्न सक्नुहुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने अध्ययनमा स्थिर भएर बढ्न गाह्रो रहेको छ। तपाईँको मानसिक अस्थिरताहरू बढ्न सक्छ, मन चञ्चल रहन सक्छ। यसले गर्दा अध्ययनप्रतिको लगावमा कमी हुनेछ। यो कुरामा विशेष ध्यान दिनुहोस्। स्थिर मन बनाएर कोसिस गर्नुहोस्, सफलता मिल्न सक्छ। आज स्वास्थ्यमा सामान्य मानसिक उतार चढावहरू हुन सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। अन्य पक्ष राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर तपाईले दिनको सुरुवात गर्नुभएमा तपाईको दिन अवश्य राम्रो बन्न सक्छ। सकारात्मक सोचका साथ बढ्नुहोस्, तपाईको दिन राम्रो बितोस्। शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट तेस्रो घरमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। त्यसैले आज अन्य ग्रहको स्थिति हेर्दा पनि सहयोगीले राम्रो साथ दिने हुँदा अधुरा कामहरू पूरा गर्न सक्ने दिन रहेको छ। यसको लाभ उठाउनुहोला र कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्नेछ र सहकर्मीहरूले पनि राम्रो साथ दिन सक्ने समय रहेको छ। आज गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको पनि ख्याल गर्नुहोला। आज कामको उचित मूल्याङ्कन हुनेछ। परोपकार कामले समाजमा स्थापित गराउनेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि समय राम्रो नै रहनेछ। मित्रबाट काम कार्यमा साथ सहयोग पाउन सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि आम्दानीमा वृद्धि भएको महसुस हुनेछ, तर वृद्धि हुन्छ भन्दैमा यस महामारीको प्रतिकूल घडीमा धेरै उन्नति प्रगति भने नहोला। खरिद बिक्री गर्न उपयुक्त दिन राम्रो नै देखिन्छ। ऋण लेनदेनको कारोबार गर्न सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। दैनिकी आय आर्जनमा केही वृद्धि भएको महसुससम्म हुन सक्छ। आज पारिवारिक जीवनमा दाजुभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। त्यसैले दाजुभाइको साथलाई तपाईँले विशेष राम्रो रूपमा लिने गर्नुहोला। यसैले गर्दा हौसला पनि बढ्ने दिन रहेको छ। प्रेम प्रेमीसँग आज तपाईँको राम्रो कुराकानी हुन सक्छ। भावनाहरू सेयर हुन सक्ने दिन रहेको छ भने राम्रो साथ पाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको जोसमा कमीको महसुस हुँदैन। जोस जाँगर बढ्नाले तपाईँको अध्ययनको क्षेत्रमा राम्रो उन्नति हुन सक्ने दिन रहेको छ र प्रगतिमूलक पथमा बढ्न सक्ने दिन पनि रहेको छ। सकारात्मक सोच लिएर मेहनत गर्दै अगाडि बढ्नुहोस्, सफलता हासिल गर्न सक्ने दिन रहेको छ। र आज स्वास्थ्यको क्षेत्रमा हेर्दा तपाईँको जोस जागर बढ्न सक्ने दिन हो। त्यस्तो तनावहरू केही नहोला, स्वास्थ्य सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो घरमा रहेको दिन हो। यसले कृष्ण पक्षको चन्द्रमा भएकाले थोरै धननाश भन्ने सङ्केत गरिरहेको छ। त्यसैले विशेष सजग रहनुहोला। अन्य ग्रहको स्थिति हेर्दा आज आकस्मिक परिचित व्यक्तिहरूसँग तपाईँले आफ्नो व्यक्तिगत भावनाहरू, व्यक्तिगत कुराहरू साझा नगर्नु राम्रो हुनेछ। र श्रमिक र कामदारहरूका लागि तपाईँको बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरण केही हानि पुग्न सक्छ कि भन्ने सङ्केत गरेको छ। त्यसैले बोलीको अर्थलाई राम्रो लगाउनका लागि बोलीमा विशेष ध्यान दिनु तपाईँको लागि राम्रो हुनेछ। आज तपाईँको कार्यको परीक्षण हुन सक्छ, यसैले अरूले औँला उठाउन सक्छन्। आफ्नो काम कार्यमा इमान्दारी भएर सहकर्मीहरूसँग राम्रो वातावरणमा काम सम्पन्न गर्ने कोसिस गर्नुहोला। मन अस्थिर रहनाले काम कार्यमा केही ढिला सुस्ती भने हुन सक्छ, ध्यान दिनुहोला। शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेको तपाईँको लागि राम्रो हुनेछ, तर ईर्ष्या गर्नेहरूबाट पनि तपाईँले जोगिएर अगाडि बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिएर मात्र अगाडि बढ्नुहोला। वाद विवादबाट टाढा रहनुहोला। वाद विवादले तपाईँलाई आज समस्यामा पार्न सक्छ। अनावश्यक खर्च हुने डरले मनमा डर त्रास फैलाउन सक्छ। यो कुरामा पनि विशेष ध्यान दिनुहोस्। परिवार र कुल कुटुम्बसँगको सम्बन्धमा तिक्ततापन आउन सक्छ। तपाईँको बोलीको कारणले नै गर्दा विशेष बोलीमा ध्यान दिनुहोला। तर साना कुराहरूको लागि आफ्नो प्रेमीले आलोचना पनि गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। दर्शकवृन्द, तपाईँको नराम्रो हुन्छ भन्दैमा यी सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। कुनै क्षेत्रमा एउटा केही समस्या आउन सक्छ, त्यसैले अन्य क्षेत्र पनि राम्रो बनाउने कोसिस गर्नुहोला। मेहनतको साथ अगाडि बढ्नु, सफलता मिल्न सक्छ। विद्यार्थी वर्गका लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न बन्न सक्छ। मेहनत गर्न भने नछोड्नुहोला। आज स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। स्वास्थ्यमा थोरै सजग रहेर अगाडि बढ्नुहोस्, तपाईँको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट पहिलो घरमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँको कलात्मक र रचनात्मक क्षमताको धेरैले प्रशंसा गर्न सक्नेछन्। आजको दिन राम्रो नै रहेको छ। श्रमिक र कामदार वर्गहरूका लागि अवसरहरू मिल्न सक्ने दिन रहेको छ। अवसरका लागि केही दौडधुप भए पनि सफलता पनि मिल्न सक्छ। कार्यकौशलमा निखारपनको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्ने समय रहेको छ। प्रशंसनीय काम कार्यले हौसला जगाउनेछ र सबैले भनेको सुन्ने गर्दा तपाईँका समस्याहरूको समाधान पाउन सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायमा उन्नतिको जग बसाउने समय रहेको छ, तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। त्यसैले समयअनुसार मेहनत गर्नुहोला। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ, आजको दिन भने राम्रो दिन रहनेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। आज सेयर बजारमा को क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो समय रहेको छ। पारिवारिक जमघटका साथ आज मिष्ठान्न भोजनको योग पनि रहेको छ। परिवारसँग रमाइलो गर्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा आजको दिन निकटपनको महसुस हुनेछ। आफ्नो प्रेमीसँग निकटताको आभास हुन सक्ने दिन रहेको छ। आज तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने नयाँ ज्ञान सिक्ने, कला सिक्ने अवसर जुट्न सक्छ। अध्ययन पनि तपाईँका लागि राम्रो बन्न सक्नेछ। आज साथीभाइसँग रमाइलो गरेर दिन बिताउन पनि सक्नुहुनेछ। रमाइलो गर्नेहरूका लागि पनि राम्रो नै रहनेछ। आज स्वास्थ्यमा भने तपाईँले केही अपच भोजन भने नगर्नुहोला। स्वास्थ्यमा स्वस्थ खानपानमा ध्यान दिनुहोस्, तपाईँको स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता हुनुहुन्छ। ओम वायवे नमः यो मन्त्रलाई 10 पल्ट जपेर तपाईँले दिनको सुरुवात गर्नुभएमा तपाईँको दिन राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना। वृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईँलाई कस्तो लाग्दैछ हाम्रो प्रस्तुति अवश्य कमेन्ट गर्नुहोला र राम्रो लाग्छ भने अवश्य लाइक गर्नुहोला र अरू मार्फत पनि सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।